समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, आज हामी यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट यहाँहरू समक्ष सपनाहरूको फलको बारेमा चर्चा गर्न गइरहेका छौँ। प्रत्येक दिन सपनाहरूको बारेमा दुई चारवटा श्लोकहरूको माध्यमबाट यहाँहरू समक्ष जानकारी गराउँदै आएका छौँ। अब आजको लागि श्रवण गरौँ आजको सपनाको फलहरू। देवता ब्राह्मण चन्द्रमा कमल भो छाता र राजानी सेतो वस्त्र धुनी समेत कलशै देख्यो त गोरु पनि। दुधादि फलले सहित रुखमा पहाड चढेको भनु माला ब्राह्मण फूल मासु मिलनु धेर पानीमा पौडनु। राम्री स्त्री कपडा सहित गहना रङ रङ बिरङका धरी चुल्ठो बाटी सिन्दूर गाजल टीका लाएर छमछम गरी। आएकी यति थोक देखिन गए द्रव्यादि मिल्लानी आफू रोगी चपो भने बुझिलिनु रोगादि जाला भनी। श्लोकबाट प्रष्ट छ, तैपनि अलिकति श्लोकको चर्चा गरौँ। देवता ब्राह्मण चन्द्रमा कमल भो छाता र राजा अनि सेतो वस्त्र धुनी समेत कलशै देख्यो त गोरु पनि। देवता, ब्राह्मण, चन्द्रमा, कमल, छाता, राजा, सेतो वस्त्र, धुनी, कलश, गोरु इत्यादि देखेमा दुधादि फलले सहित रुखमा पहाड चढेको भनु। दुध इत्यादि वस्तुहरू देख्यो भने फलले भरिभराउ लटरम्म भएको रुखमा अथवा पहाडमा चढेको देख्यो भने माला ब्राह्मण फूल मासु मिलनु धेर पानीमा पौडनु। माला, ब्राह्मण, फूल, मासु इत्यादि कुराहरू प्राप्त गर्नु, भेटाउनु, धेर पानीमा पौडिनु, धेरै पानीमा पौडिएको देख्नु। राम्री स्त्री कपडा सहित गहना रङ रङ बिरङका धरी चुल्ठो बाटी सिन्दूर गाजल टीका लाएर चमचम गरी। सुन्दर स्त्री, कपडा, राम्रा राम्रा कपडाहरू, रङ बिरङका कपडाहरूले सुसज्जित, गहनाले सुसज्जित, चुल्ठो बाटेर, फेरि ध्यान दिनुहोला, कपाल खुलै छोडेको स्त्री देख्यो भने त्यो अशुभ हुन जान्छ। चुल्ठो बाटेर कपाल बाँधेको स्त्री, सिन्दुर गाजल टीका इत्यादि लगाएर छमछम गरी आएको देखेमा द्रव्यादि मिल्ला। यति अघि भनिएका कुराहरू देखिएमा द्रव्यादि, कुनै धनहरू, द्रव्यहरू मिल्ने सपना हो यो। अथवा जुन व्यक्तिले सपना देखेको छ, रोगी छ भने रोगादि निको हुन्छ, रोगादिहरू नष्ट भएर जान्छ। त्यो कुरा यसको फल भनेर बुझ्नु पर्दछ। त मित्रहरू, आजको चर्चामा यति नै चर्चा गरौँ। यसमा 20-30 वटा सपनाहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। अब यसपछि हामी भोलिको अर्को प्रस्तुतिमा थप सपनाहरूको बारेमा चर्चा गर्नेछौँ। यहाँहरूलाई हाम्रो यो सनातन धर्मको प्रचार प्रसार सम्बन्धी यो जुन सनातन धर्मपथ युट्युब च्यानल छ, यदि उचित लागेको खण्डमा, हाम्रो कार्य उचित लागेको खण्डमा यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको लागि जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।